संसारकै सर्वश्रेष्ठ प्राणी हुँ। म कहिलेकाहीँ संसारका सबै प्राणीहरूसँग आफै दाँजिन पुग्छु र आफूलाई हात्ती, बाघ, भालुभन्दा सानो र दुर्बल ठान्छु अनि स्वयंलाई कमजोर र निरीह घोषणा गर्छु। तर होइन, म मानिस आकार र बलमा कमजोर भए तापनि बुद्धि र जुक्तिमा भने ठुलो छु। त्यसैले त म हात्तीलाई आफ्नो अधीनमा लिएर आफूलाई इच्छा लागेको दिशातर्फ लैजान सक्छु। बाघ र भालुलाई जालमा पारी खोरमा थुन्छु अनि नचाउँछु। म मानिस, मेरो विचित्रको बुद्धि, असन्तोषी स्वभाव र सुनौलो जुक्तिलाई कसले भेट्न सक्छ? म प्रश्न गर्छु। त्यसैले त म भन्दैछु, हिजो गुफामा बस्ने, काँचो मासु अनि कन्दमूल खाने, रुखका बोक्रा र चराका प्वाख शरीरमा टाँस्ने म मानिस आज पकाएको मासु र विभिन्न प्रकारका मिष्ठान्न भोजन खान थालेको छु। विभिन्न भव्य महल खडा गरी ऐश र आराम लिइरहेको छु। सुन्दर वस्त्रहरू पहिरेर आफूले आफूलाई भाग्यशाली ठानेकी छु। कसले सक्छ र मेरो बुद्धिलाई भेट्न? त्यति मात्र होइन, मलाई पनि माछा झैँ पानीमा तैरिन मन लाग्यो र विभिन्न अत्याधुनिक डुङ्गा र जहाजको आविष्कार गरेँ। चरा झैँ आकाशमा स्वच्छन्द उड्न मन लाग्यो र विभिन्न विमानहरूको आविष्कार गरी संसार चारिरहेको छु, आनन्दसँग सैर गरिरहेको छु। त्यस्तै अन्तरिक्ष हुँदै चन्द्रमामा पदार्पण गरिसके, तैपनि अर्को संसारको खोजमा हिँडिरहेको छु। म मानिस असन्तोषी प्राणी हुँ। म आफ्नो असन्तोषलाई चारैतिर फैलाइरहेको छु। म कल्पनाको अजस्र स्रोत हुँ अनि कल्पनाको सागरमा डुब्छु र स्वर्गको कल्पना गरी यस धरतीलाई स्वर्ग बनाउने धुनमा छु। रातलाई विद्युत शक्तिबाट दिन बनाउँदैछु। मरुभूमिलाई उर्वर भूमिमा परिणत गर्दैछु। म अझै नयाँ नयाँ कुराहरूको खोज र अनुसन्धानमा व्यस्त छु। म मानिस संसारलाई जिते, आकाश पाताल जोडिसके। म संसारमै साम्राज्य जमाउन चाहन्छु। त्यसैले म सामान्य मानिस मात्र होइन, हिटलर र मुसोलिनी पनि हुँ अनि हुँ इदी अमिन पनि। मैले मेरो परिचय हिरोसिमा र नागासाकीमा दिइसकेँ। म भित्रको मानवता दैवी शक्ति र आसुरी प्रवृत्तिको सङ्गम हो। म भित्रको दैवी शक्तिले जित्दा म भगवान् श्रीराम, भगवान् श्री गौतम बुद्ध र अहिंसावादी गान्धी हुन्छु भने म भित्रको आसुरी प्रवृत्तिले जित्दा म रावण, हिटलर र मुसोलिनी हुन्छु। म त्यही मानिस हुँ जो वर्तमानमा आएर खिन्न छु, हीनताबोधले ग्रसित छु, सारा उन्नति र प्रगतिलाई सम्झिन थालेको छु। किन हो किन? म आफै भित्रको असन्तोष र घमण्डलाई दबाउन सकिरहेको छैन। म भित्रको मानवता स्वर्गको आगो चोर्ने प्रमिथस बन्न चाहन्छ, शान्तिको दीप जलाउने बुद्ध बन्न चाहन्छ र अहिंसावादी गान्धी बन्न चाहन्छ। अनि म भित्रको मानवता भन्छ, एकैचोटि एकै समयमा कृष्ण, बुद्ध, यीशु र मोहम्मद, तिमीहरू हातेमालो गरेर आओ र मानिसलाई मानिसको परिचय देऊ। अन्ततः म मानिस विचार र भावना हुँ, आस्था र विश्वास छु। संगच्छध्वं शं वो मनांसि भन्दै वसुधैव कुटुम्बकमको मूल मन्त्र बोकेर संसारभर फैलिन चाहन्छु भन्दै मेरा दुई चार शब्दलाई सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै म यस मञ्चबाट ओझल हुन चाहन्छु। हस्त धन्यवाद। बाँकी पल शुभ रहोस्।